नमस्कार, सुनगाभा खबरमा म रेशम कोयारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। गोपनीयताको हकलाई ध्यान दिएर समाचार सम्प्रेषण गर्न पत्रकारलाई डीआईजी जोशीको आग्रह। पत्रकार आचार संहिताको पालना गर्नुपर्नेमा जोड। कर्णाली सरकारद्वारा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 1.61 मात्रै बजेट खर्च, दोस्रो चौमासिकमा 45% बजेट खर्च गर्ने सरकारको लक्ष्य। सार्वजनिक कार्यक्रममा नधाउन मन्त्री र सचिवलाई मुख्यमन्त्री शाहीको निर्देशन, काम गर्न नसक्ने भए इमान्दारीका साथ सक्दिन भन्न आग्रह। नेपाल भारत सीमा विवादबारे छलफल गर्न कूटनैतिक माध्यम प्रयोग गर्न परराष्ट्रविदहरूको सुझाव, वार्तालाई निष्कर्ष दिन प्रधानमन्त्री स्तरीय वार्ता आवश्यक रहेको ठहर। अब खबर विस्तारमा। कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशीले गोपनीयताको हकलाई ध्यान दिएर समाचार सम्प्रेषण गर्नुपर्ने पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतले संयुक्त रूपमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक जोशीले गोपनीयताको हक उल्लङ्घन हुने गरी समाचार सम्प्रेषण गर्न नहुने र सूचना माग गर्न नपाइने कानुनी व्यवस्था भएकोले त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभएको हो। कतिपय विषयमा सूचना माग गर्दा पनि गोपनीयतालाई ध्यानमा राखेर माग्न समेत आग्रह गर्नुभयो।
र कतिपय कुराहरू चाहिँ नि जुन चाहिँ सूचना गोप्यताका कुराहरू आए कि गोप्य कुराहरू आए, जस्तो हामीले कुनै विशेष गरेर रेप केसहरूमा चाहिँ नि कोड नाम दिन्छौँ, जस्तो सुर्खेत 2 भन्छौँ। तर सुर्खेत 2 भन्दाखेरि कहिलेकाहीँ मैले हेडक्वार्टरमा हुँदाखेरि पनि देखेको थिएँ, एउटा ठुला घरे भन्ने छ, सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 ठुला घरे बस्ने रामबहादुरकी छोरी वर्ष 18 की वीरेन्द्रनगर 1 भनेपछि के मतलब भयो त त्यो? त्यो त खै त त्यो गोप्यता त्यहाँ त त्यो त सबै खुलिसक्यो, मान्छेको नाम मात्र भागेर त्यो नाम चाहिँ ठुला घरेमा कति नै छन् र कोड नेम राख त भन्यो, अब कि त बाउको नाम पनि कोड नेम राख्नु पर्यो, वडा पनि कोड नेम राख्नु, त्यो गऱ्यो भने कतैबाट खुल्दैन।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक दिल्लीराज पन्तले राज्यको चौथो अङ्क पत्रकारिताले समाजलाई डोराउने भएकोले त्यसलाई अनुशासनमा राख्नका लागि आचार संहिताको पालना गर्नुपर्ने सुझाव दिनुभयो। पछिल्लो समय प्रहरीले मुद्दा सहजै दर्ता गर्न मान्दैन भन्ने विषयलाई लक्षित गर्दै प्रहरी उपरीक्षक पन्तले मुद्दाहरूको भेरिफाई गरेर मात्र प्रहरीले दर्ता गर्ने गरेको बताउनुभयो।
सबै आएका उजुरी दर्ता हुँदैनन्, भेरिफाई हुन्छ। भेरिफाई भएर यो दर्ता गर्न मिल्ने जस्तो छ, पीडितलाई बोलाउँछौँ, सबैको त्यो बुझ्छौँ हामी त्यसको बारेमा, अनि मिल्ने जस्तो छ भने दर्ता गर्छौँ। होइन भने कतिपय अवस्थामा त कस्तो हुन्छ भने आपसमा मिलापत्र गरेर जाने किसिमका पनि हुन्छन्। पहिला आएर उहाँहरू उजुरी ल्याएर आइहाल्नुहुन्छ रिसको आवेगमा, अनि पछि गएर यहाँ दर्ता गर्ने हामी प्रोसेसमा गइहाल्छौँ, अनि उहाँहरू मिलेर आउनुहुन्छ क्या, सर हामी त मिल्यौँ भनेर।
माध्यममा।
त्यसैले हामी के गर्छौँ भने भेरिफाई गरेर त्यसपछि मात्र हामीले उजुरी दर्ता गर्छौँ।
कार्यक्रममा जिल्ला न्यायाधिवक्ता आरती चपाईले पत्रकार आचार संहिताबारे प्रस्तुति दिँदै आचार संहिता उल्लङ्घन गर्नेलाई प्रेस काउन्सिलले कानुनी दायरामा ल्याउने बताउनुभयो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को पहिलो चौमासिक अर्थात् साउनदेखि कार्तिक महिनासम्म 1.615 बजेट मात्रै खर्च गरेको छ। पुँजीगत विकासतर्फ 0.355 खर्च गरेको प्रदेश सरकारले चालुतर्फ 3.685 बजेट खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालय कर्णाली प्रदेशका लेखा अधिकृत यमुना श्रेष्ठले जानकारी दिनुभयो। पुँजीगततर्फ पहिलो चौमासिकमा 7,44,14,468 रुपियाँ खर्च गरेको सरकारले चालुतर्फ 47,97,16,733 रुपियाँ खर्च गरेको छ। प्रदेश सरकारको सबैभन्दा धेरै बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव राम आदर्श शाहले अहिले 10वटै जिल्लामा कार्यालय खोलिएको र अब बिस्तारै कामले गति लिने दावी गर्नुभयो। त्यस्तै कर्णाली सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले काम गर्ने र बजेट खर्च गर्ने आधार तयार भएको भन्दै अब बजेट कार्यान्वयनलाई तीव्रता दिइने दावी गर्नुभयो।
बजेटलाई हामीले भने जस्तो प्रभावकारी बनाउन सक्दैनौँ है भन्ने नै छ। त्यही अनुसारको उहाँहरूले हामीलाई निर्देशन गर्नुभएको छ र यसपालि हामी अर्को वर्षको बजेट गत वर्षहरूका जस्ता अनुमानका आधारमा, कसैले भनेको आधारमा होइन कि सम्भाव्यताका आधारमा निर्माण गर्ने गरी जग बसाल्दैछौँ। यसपालि हामीले सम्भाव्यता अध्ययनको निम्ति पनि कार्यक्रम राखेका छौँ र सम्भाव्यता अध्ययनका आधारमा, डिपिआरका आधारमा, सम्भाव्यता अध्ययनका आधारमा जनतालाई बढीभन्दा बढी आउटपुट दिने गरी, बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने गरी हामीले बजेट निर्माण गर्छौँ।
मन्त्री केसीले प्रदेश सरकार गठन भएको झन्डै 2 वर्ष पुगिसक्दा पनि सङ्घ सरकारले संविधान पद्धत अधिकार नदिँदा प्रदेश सरकारले विकासको गति दिन नसकेको बताउनुभयो।
हामीले हाम्रो अनुसारको अधिकार प्राप्त गर्न नसक्दाखेरि न त स्थानीय सरकारले गर्न सकिरहेको छ, न त हामी आफैले गर्न सकिरहेका छौँ। संविधानले दिएका अधिकार अनुसार हामीले कानुनी हिसाबले सङ्घीय सरकारले बाटो खोल्न अझै पनि ढिला भइरहेछ। यदि सङ्घीय सरकारले हामीलाई त्यो ढङ्गले सहज वातावरण बनाउन सकेन र काम पनि अगाडि बढाउन सकेन भने हाम्रो कानुनी अधिकार लिएर हामी आफूले कानुन बनाएर केही न केही प्रोसेसमा त अगाडि बढ्नुपर्छ।
उता कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाले भने बजेट कार्यान्वयनमा सरकार केही चुकेको भन्दै अब तदारुकताका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। बजेट कार्यान्वयनमा ढिलाइ हुनुको प्रमुख कारण कर्मचारी संरचना र सङ्गठन व्यवस्थापन रहेको भन्दै उहाँले अब फास्ट ट्र्याकबाट कार्यान्वयन गर्न सकिने बाटाहरू खुलेको समेत दावी गर्नुभयो।
कार्यान्वयन प्रक्रियामा छिटोभन्दा छिटो बाटो खोलिएको छ, त्यो भएकोले अहिले चाहिँ गएको छ, केही महिना ढिलो भएको सत्य हो। त्यो हुनुको दुईटा कारण हो। एउटा चाहिँ कर्मचारी सङ्गठन, यो संरचना र सङ्गठन भनौँ न, दुईटा कुरालाई म्यानेज गर्न गाह्रो भयो। माथिबाट समायोजनको प्रक्रिया चल्दै गर्दाखेरि कर्मचारी नभएको साँचो हो, त्यसले गर्दाखेरि कहाँबाट प्रक्रिया अगाडि बढाउने होइन, त्यहाँ एउटा। अनि दोस्रो कुरा सङ्गठन पनि हामीले सिर्जना गर्दाखेरि जिल्ला जिल्ला कार्यालयहरू नयाँ स्थापित गर्नुपर्ने भयो। यो हिसाबले हेर्दाखेरि केही ढिलो भएको हो, तर कार्यान्वयनमा फास्ट ट्र्याकमा जाने आधारहरू तय भएका छन्। त्यसै हिसाबले कार्यविधिहरू रातारात बनेका छन् र एकदमै थर्ड पार्टी मोनिटरिङलाई हामीले जोड दिएका छौँ।
यसैबीच चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बजेट कार्यान्वयन गर्न असफल भएको कर्णाली सरकारले दोस्रो चौमासिकका लागि खर्चको लक्ष्य निर्धारण गरेको छ। कम्तीमा 45% बजेट दोस्रो चौमासिकमा कार्यान्वयन गर्ने लक्ष्य निर्धारण गरिएको हो। यसका लागि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सबै मन्त्री, सचिव लगायत प्रतिनिधिहरूलाई निर्देशन समेत दिनुभएको छ। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले अबको 3 महिना मन्त्री र सचिवलाई सार्वजनिक कार्यक्रममा नजान निर्देशन दिनुभएको छ। पहिलो चौमासिक प्रगति समीक्षा कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले बजेट कार्यान्वयनका लागि अबको 3 महिना महत्त्वपूर्ण हुने भन्दै सार्वजनिक कार्यक्रममा नधाउन निर्देशन दिनुभएको हो। दोस्रो चौमासिकमा हरेक मन्त्रालयको प्रगति 45% अनिवार्य पुर्याउन पनि मुख्यमन्त्री शाहीले निर्देशन दिनुभएको छ। बजेट कार्यान्वयनमा केन्द्रित हुन विषयगत मन्त्रालयका मन्त्री तथा सचिवलाई गम्भीर हुन मुख्यमन्त्रीको आग्रह थियो। आगामी 3 महिनाको कार्य सम्पादनको आधारमा मन्त्री तथा सचिवको कार्यक्षमताको मूल्याङ्कन हुने उहाँको भनाइ थियो। संसदले पास गरेको नीति कार्यक्रम तथा बजेट कार्यान्वयनमा हुने अलमल, ढिला सुस्ती, लापरवाही कुनै पनि अर्थमा क्षमा नहुने भन्दै मुख्यमन्त्री शाहीले बजेट कार्यान्वयनका क्रममा देखेका समस्या तुरुन्तै सम्बन्धित पक्षलाई जानकारी गराउन समेत आग्रह गर्नुभयो। नीतिगत, कानुनी तथा व्यवहारिक समस्या जे आउँछ तुरुन्त समाधान गरेर अगाडि बढ्न आग्रह गर्दै उहाँले काम गर्न सकिँदैन भने इमान्दारिताका साथ सक्दिन भन्नुपर्ने बताउनुभयो। प्रदेश सरकारले तय गरेको नयाँ सङ्गठन संरचना बमोजिमका कार्यालय स्थापना तथा कर्मचारी व्यवस्थापनका कारण प्रथम चौमासिकको प्रगति सन्तोषजनक नदेखिए पनि दोस्रो चौमासिकको प्रगति उत्साहजनक हुनुपर्नेमा मुख्यमन्त्री शाहीको भनाइ छ। विवादित बनेको नेपाल भारत सीमाबारे छलफल गर्न कूटनैतिक माध्यम प्रयोग गर्न परराष्ट्र विज्ञहरूले सुझाव दिएका छन्। काठमाडौँमा नीति अनुसन्धान प्रतिष्ठानले गरेको छलफल कार्यक्रममा परराष्ट्र विज्ञहरूले सीमा विवाद सुल्झाउन चरणबद्ध रूपमा कूटनैतिक तवरबाट वार्ता गर्न सुझाव दिएका हुन्। छलफलमा परराष्ट्र मामिलाका प्राध्यापक डाक्टर खड्क केसी र पूर्व सचिव ज्ञानचन्द्र आचार्यले अहिले वार्ता गर्ने उपयुक्त समय भएकोले नेपालले सचिव स्तरमा वार्ता थाल्न पहल गर्नुपर्ने बताउनुभयो। डाक्टर केसीले विवाद मिलाउन कूटनैतिक प्रणाली नै राम्रो विकल्प भएको बताउनुभयो। वार्तालाई निष्कर्ष दिन मन्त्री स्तरीय र प्रधानमन्त्री स्तरीय वार्ता पनि आवश्यक पर्ने बताउँदै डाक्टर केसीले परराष्ट्र मन्त्रालयका सचिव स्तरीय वार्ता सुरु गर्न आग्रह गर्नुभयो।
अहिले चाहिँ हाम्रो भूभागको रक्षाको लागि एउटा ठुलो जनमत चाहिँ एउटा प्राप्त चाहिँ राष्ट्रिय सहमति प्राप्त चाहिँ यो परिस्थितिलाई पुँजीकृत गरेर कूटनीतिक माध्यमबाट नै भारतसँग यो समस्या समाधान गर्नुको अर्को विकल्प छैन। सुगौली सन्धि र त्यसपछिका सबै तथ्यहरू चाहिँ हामी सङ्कलन गरेर सचिव स्तरीय वार्ताबाट सुरु गरौँ भन्छु म। सचिव स्तरीय वार्ताबाट सुरु गरौँ, then we'll go to the foreign minister level, then we can talk to the prime minister level. आवश्यक पर्छ भने स्पेसल इन्भोय पठाउने कुरा पनि त्यो प्रधानमन्त्री भन्दा पछि अघि र परराष्ट्र मन्त्रीभन्दा पछिको तहमा सुरु गरौँ, तर सचिव स्तरीय वार्ताबाट सुरु गरौँ। किनभने हामी सिधै माथि एक्जिक्युटिभ टप एक्जिक्युटिभ लेभलमा गयौँ भने फ्रस्ट्रेसन आउन सक्छ, किनभने यो भूभागको कुरा हो, सहजै काउन्टर पार्टले स्वीकार गर्छ भन्ने हामीले एकदमै हाई एजम्पसन एम्बिसियस हुनु पनि अब त्यो चाहिँ एकदमै रियल पोलिटिक्समा एकदमै एम्बिसियस र चाहिँ अब एक खालको नाइभिटी हुनसक्छ। त्यसले गर्दा परराष्ट्र मन्त्री स्तरीयबाट जाउँ, परराष्ट्र मन्त्रीमा के अरे सचिवबाट जाउँ, मन्त्री स्तरमा जाउँ, त्यसपछि स्पेसल एन्भोय पठाउँ, अनि if needed bilaterally summit लेभलको टकमा जाउँ।
यस्तै पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यले राजनैतिक स्तरमा संवादको थालनी उच्च स्तरमा गरिए पनि औपचारिक रूपमा वार्ताको थालनी सचिव स्तरमा नै गर्न आग्रह गर्नुभयो। तर वार्तामा बस्नु अघि दस्तावेज र प्रमाणहरू सङ्कलन गर्नुपर्ने बताउनुभयो।
तथ्य तथ्याङ्क र स्पष्ट अवधारणा हामीले राख्नु पर्यो। एउटा तथ्य तथ्याङ्क हामीले अहिले जम्मा गरिसकेका छौँ। अब यो कुरा उनीहरूले राखेपछि उसका पनि त तथ्य तथ्याङ्क उनले पनि त भन्ला नि यति आधारले गरेँ, यहाँदेखि गरेँ भने त्यसलाई हेरेर निगेट गर्नलाई पनि यो, किनभने अलिकति नेगोसिएसनको यो प्रोसेसमा त जानै पर्छ। तपाईँले खालि यो उसले हामीले भन्यौँ यो प्रमाण छ भन्ने आधारमा मात्र उसले छोड्नेवाला छैन, छोड्ने भए त उसले छोडिसक्थ्यो नि। हामीले यस विषयमा एटलिस्ट टेक्निकल लेभलमा र इन्फर्मल फरेन सेक्रेटरी लेभलमा कतिचोटि कुरा भइसकेको हो नि। यो त खालि के भने यसैलाई नै मुख्य आधार मानेर त्यसैलाई समाधान गर्नको लागि डेडिकेटेड मिटिङ मात्रै अहिलेसम्म नभएको हो। त्यसो भएको हुनाले त्यो चाहिँ हामीले अब गर्ने चाहिँ गर्नै पर्छ र गर्ने बेला पनि आएको छ। And this is the right time, यो हामी सबैले भन्ने कुरा हो।
छलफल कार्यक्रममा सहभागी हुनुभएका पूर्व सचिव मधुरमण आचार्यले भने सीमा सम्बन्धित विवाद राजनैतिक रूपमा छलफल गरी सहमति गरेपछि मात्र प्राविधिक र प्रशासनिक रूपमा वार्ता गर्नुपर्ने बताउनुभयो। कूटनैतिक तवरले वार्ता थालियो भने मुद्दा ओझेलमा पर्ने तर्क गर्नुभयो।
हामीले त विरोध जनाउने होइन, उसले त के भन्छ, वार्ता गर्न आउनुहोस् उसले पो भन्नु पर्यो, क्षमा गर्नु पर्यो। उसले अघि भन्नु पनि यहाँ कसले यहाँ अगाडि पूर्ण सिलवाल प्रमाण उसले पेस गर्नु पर्यो। हामी त प्रमाणै प्रमाण छ नि। भारतसँग हामीले केही एग्रिमेन्ट गरेका छैनौँ, 1816को सन्धिमा चाहिँ हामीलाई कालापानीको के अरे काली नदीको पूर्व भाग हाम्रो भन्ने हामी त प्रमाणै प्रमाण छ नि। अरू पनि प्रमाण यहाँ त जति पनि प्रमाण छ त्यो प्रमाण त्यो कुरा के भने राजनीतिक यसलाई के गर्नुपर्छ भने राजनीतिक त अहिले उछाले ठिक छ, अलिअलि बाहिर भनौँ, त्यसमा त मलाई केही आपत्ति छैन, बोल्नु पनि बोल्नु, किन आफूलाई लागेको कुरो सीमाको बारेमा दुई शब्द बोल्न नपाउने, आफ्नो देशको सीमादार मिचिँदा भन्ने जनताको भावना हुन्छ, त्यसबारे बोल्नु, तर त्यसबाट समाधान हुँदैन। थोरै थोरै अन्तर्राष्ट्रियकरण भन्ने कुरा जुन छ नि, अघि ज्ञानचन्द्रजीले पनि भन्नुभयो, अन्तर्राष्ट्रियकरण भने अरू चिज बाहिरको कुरा एडजस्ट नभइकन अन्तर्राष्ट्रियकरण जाने हुँदैन। सीमा विवादको चाहिँ नि कुरा इस्यु उठाउँदाखेरि जुन बेला सम्बन्ध अच्छा हुन्छ त्यो बेला उठाउनुपर्छ, जुन बेला कमजोर हुन्छ त्यो बेला उठाउनु हुँदैन। नेपालले सिरियसली लिँदैन, आन्तरिक राजनीतिको गर्छ, भारतसँग नचाहिने सेन्टिमेन्ट छ, चिनतिर ढल्केको छ, या चाहिँ नि तपाईँले चाहिँ यो इस्युलाई चाहिँ गम्भीरतापूर्वक लिँदैन, अनि अब ऐन मौकामा चाहिँ छोड्दा आफ्नो सही कुरा भन्दैन भन्ने कुरा उनीहरूको ब्युरोक्रेटिक एटिच्युड हो। यसै सीमा समस्या नभइकन केही नभइकन नेपाली यसै उठेर चाहिँ भ्रममा हिँड्छ यत्रो मान्छेहरू होइन। त्यो कुरा उनीहरूले गर्दा त्यो एटिच्युडलाई बदल्न मोदीले फेरि कोसिस गरेको थियो, तर त्यो फेरि मोदी पनि यही एटिच्युडमा जोइन्ट भयो। हामीले यति लेखेर रिपोर्ट लेखेर प्रतिवेदन बुझाएर, या सूर्य सरले भन्नुभयो नि प्रतिवेदन बुझाएर यो गरेर केही हुँदैन। पोलिटिकल लेभलमा अन्डरस्ट्यान्डिङ गुड भएको बेलामा यो इस्यु पनि छ नि भन्दाखेरि त मिलाउँदा केही पनि कुरा आएन।
नीति अनुसन्धान प्रतिष्ठानले नेपाल र भारतबीच देखिएको विभिन्न क्षेत्रका सीमा विवादबारे स्थानीय जनता र जनप्रतिनिधिसहित विज्ञहरूसँग छलफल गरिएको छ। छलफलको प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई दिइने प्रतिष्ठानले बताएको छ। हवस् त आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। गोपनीयताको हकलाई ध्यान दिएर समाचार सम्प्रेषण गर्न पत्रकारलाई डीआईजी जोशीको आग्रह। पत्रकार आचार संहिताको पालना गर्नुपर्नेमा जोड। कर्णाली सरकारद्वारा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 1.61 मात्रै बजेट खर्च, दोस्रो चौमासिकमा 45% बजेट खर्च गर्ने सरकारको लक्ष्य। सार्वजनिक कार्यक्रममा नधाउन मन्त्री र सचिवलाई मुख्यमन्त्री शाहीको निर्देशन, काम गर्न नसक्ने भए इमान्दारीका साथ सक्दिन भन्न आग्रह। नेपाल भारत सीमा विवादबारे छलफल गर्न कूटनैतिक माध्यम प्रयोग गर्न परराष्ट्रविदहरूको सुझाव। वार्तालाई निष्कर्ष दिन प्रधानमन्त्री स्तरीय वार्ता आवश्यक रहेको ठहर। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साईलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।